अहिले चाहिँ हामी एन्टर गरिसक्यौँ पुतली भिर है। यो चाहिँ एकदमै डेन्जर भिर है। राबाङ्ला जाँदाखेरि भेट्छ, नाम्चीदेखि राबाङ्ला जाँदा भेट्ने भिर है यो चाहिँ। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रै गाउँमा। प्रीति नै प्रीति छ तिम्रै ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रै गाउँ। A very warm good morning, everyone. I hope everyone is doing great. My name is Bibas Lepcha and you are watching the Bibas Lepcha vlog. So in this episode, I am going to explore one of the most famous tourist destination place in South Sikkim, and which is called Buddha Park, and it is actually located at Ravangla. So let's get started today's vlog without any delay.
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम जाति कुशल नै छु र आजको भ्लगलाई चाहिँ हेरेर एकदम अन्तिमसम्म साथ दिनु भन्न चाहन्छु गाइस है। र आज चाहिँ राइड गर्दैछु म मेरो ब्ल्याक प्यान्थरसँग है। र keep enjoy my vlog till the end of my vlog. So let's get started today's vlog guys without any delay है। म चाहिँ अहिले रक गार्डन आएको छु र रक गार्डन पनि एकदमै सुन्दर रहेछ, तर फुल चाहिँ अहिले फुलेको छैन रहेछ, अफ सिजन रहेछ अहिले चाहिँ। र सिजनमा चाहिँ यो नाम्चीमा रहेको रक गार्डन पनि एकदमै सुन्दर देखिने रहेछ। तपाईँहरू सायद जब अब यो फुलहरू फुल्ने सिजन हुन्छ तब आउनु होला, अन्त यहाँनिर नाम्चीको रक गार्डनलाई पनि एक्सप्लोर गर्नुहोस् भन्न चाहन्छु। र भर्खरै मात्रै गाइस अहिले चाहिँ म यहाँनिर के भनौँ, दामथाङलाई क्रस गरेर चाहिँ म यहाँनिर अहिले पुतली भिरको अगाडि आएर एकछिन रेस्ट गरिराखेको छु। र जाडो चाहिँ एकदमै खतरा भइराखेको छ है, हातहरू थिरिराखेको छ, पन्जा छ र पनि है। र यदि तपाईँहरू पनि स्कुटी बाइकहरू राइड गर्नुहुन्छ भने चाहिँ एकदम प्रपर ज्याकेटहरू है, पन्जाहरू चाहिँ लगाएर हिँड्नुहोस् होला, किनकि एकदमै जाडो छ है, पछि फेरि बिमारहरू ननिक्लोस् भन्न चाहन्छु। र अब तपाईँहरूलाई पुतली भिर पनि कस्तो छ अहिले राइड गर्दै जाँदा देखाउनेछु। र तपाईँहरूलाई भनिहालेँ, आजको हाम्रो यात्रा भनेको, हाम्रो गन्तव्य भनेको चाहिँ हाम्रो बुद्ध पार्कसम्म रहेको छ। र उक्त यात्रामा तपाईँहरू सबैजनाले साथ दिएर रमाइलो गर्नुहोस् होला भन्न चाहन्छु है गाइस।
र गाइस अहिले चाहिँ हामी एन्टर गरिसक्यौँ पुतली भिर है। यो चाहिँ एकदमै डेन्जर भिर है। राबाङ्ला जाँदाखेरि भेट्छ, नाम्चीदेखि राबाङ्ला जाँदा भेट्ने भिर है यो चाहिँ। यहाँनिर पहिला जोड दुर्घटनाहरू भएको छ, म चाहिँ भन्छु कसै पनि यस्तो ठाउँतिर दुर्घटना नहोस् भनेर है। भगवान्सँग जहिले पनि प्रार्थना गर्ने मान्छे म चाहिँ है। एकदमै अहिले चाहिँ यस्तो छ भिर चाहिँ। र है गाइस, पुतली भिर चाहिँ निकै रफै रहेछ बाटो चाहिँ। हर्न चाहिँ एकदम। ल पुतली भिरको यात्रा। ल पुतली भिर पनि क्रस गरियो।
र अहिले चाहिँ म यहाँनिर अब चाहिँ बुद्ध पार्क पुग्नु आँटेको अवस्था र यहाँनिर अहिले अन the वेमा चाहिँ घाम दामी लागेर एकछिन घाम तापेको, एकदमै हेभी जाडो है। नाम्ची टु यता राबाङ्ला आउने बाटोमा चाहिँ आम्मामामा चिसो है, पन्जा लाउँदाखेरि पनि चिसो भइराखेको छ हात है। अन्त चाहिँ एकछिन घाम तापेको गाइस। अब एकछिन 5 मिनट रेस्ट गरेर मजाले जिउ तताएर चाहिँ फेरि लागिन्छ है गाइस।
फाइनली गाइस, अहिले चाहिँ हामी राबाङ्ला बजारलाई क्रस गरेर बुद्ध पार्कको नजिकमा आइपुगिसकेको अवस्था। अब चाहिँ हामी बुद्ध पार्क पुग्नु आँट्यौँ। बुद्ध पार्क, बुद्धको स्ट्याचु चाहिँ अहिले रिनोभेट हुँदैछ है गाइस।
र अन्ततः साथीहरू, म यहाँनिर बुद्ध पार्क आइपुगिसकेको अवस्था र तपाईँहरूलाई अब बुद्ध पार्कभित्र पसेर देखाउने छु यहाँको दृश्य। र योभन्दा अगाडि म टिकट काट्नु गइरहेको छु।
र फाइनली गाइस, अहिले चाहिँ म यहाँनिर राबाङ्ला बुद्ध पार्कमा आइपुगिसकेको छु। र अब चाहिँ यहाँनिर बुद्ध पार्कको टिकट पनि काटेर चाहिँ यहाँनिर भित्र पस्दैछु। लोकललाई चाहिँ 80 रुपियाँ रहेछ है, र स्टुडेन्टलाई 20, तर लोकललाई पनि 80 चाहिँ एकदमै ज्यादा भएको जस्तो फिल भयो म चाहिँ है। र त्यही हो गाइस, अब म तपाईँहरूलाई यहाँको भ्यूहरू देखाइदिनेछु, हेरेर इन्जोय गर्नुहोस्। ल गाइस, अहिले चाहिँ म यहाँनिर बुद्ध पार्कभित्र छिरिसकेको छु। तपाईँहरूले हेर्नु सक्नुहुन्छ नजारा है। पछाडि यहाँनिर हाम्रो बुद्धको स्ट्याचु छ, एकदमै सुन्दर, अहिले रिनोभेट हुँदै रहेछ है। र अहिले चाहिँ एकदमै ज्यादा मात्रामा चाहिँ यहाँनिर हाम्रो लोकल प्लस आउट स्टेटको टुरिस्टहरू पनि आउनु भएको रहेछ है। र तपाईँहरू पनि यदि टाइमहरू मिल्यो भने आउनुहोस्, यो ठाउँ एकदमै सुन्दर छ है। हाम्रो ठाउँहरूलाई हामीले एक्सप्लोर गर्नु एकदमै जरुरी रहेको छ है। त्यही भएर तपाईँ सबैजनालाई पनि इन्भाइट छ है मेरोदेखि। ल है गाइस, यहाँनिर बुद्धको स्ट्याचुको नियरमै पनि आइपुगिसकेँ, तर रिनोभेट गर्दै रहेछ है, दामी बनाउँदै रहेछ अझै। र जाडो भने चाहिँ एकदमै हेभी परेको छ गाइस है। म त नर्थ फेसको ज्याकेट खोलिकन आएको, म त जाडो भइराखेको छैन हौ। र गाइस, तपाईँहरू पनि आउनु मन लाग्यो भने चाहिँ आउनुहोस्। अब एक दुई दिन बादमा चाहिँ एकदमै दामी हुने रहेछ अझै। र तपाईँहरूलाई एक दुईवटा यहाँनिर सिनेमेटिक सट हिर्काएर देखाइदिनेछु, हेरेर प्रतिक्रिया जनाउनु होला।
र गाइस, आजको भ्लगलाई चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु। र यदि तपाईँहरूलाई मेरो भ्लग मन पर्यो भने, मेरो काम मन पर्यो भने हैन, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् आफ्नो साथीसङ्गी, आफ्नो छरछिमेकी र सबै सबैजना देश विदेशमा रहेको सबै सबैजना आफ्नो साथी सङ्गीहरूसम्म पुर्याइदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई म बाचा पनि गर्नेछु, आगामी आउने दिनहरूमा अझै राम्रो राम्रो भ्लगहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु भनेर। र आजको लागि चाहिँ तपाईँहरू सबैसँग म बिदा माग्दै र तपाईँहरूको पनि उज्जवल भविष्यको कामनाहरू गर्दै म आजको यस भ्लगदेखि म बिदा हुन चाहन्छु। Thank you so much everyone.